श्रीमतीलाई ससुराली पुराएर फर्किएका एक युवकको घाँटी थिचेर हत्या गरिएको अवस्थामा आफ्नै घरमा शव फेला परेको छ। अवैध सम्बन्धका कारण उनको हत्या भएको थियो। ती युवकको अवैध सम्बन्ध रहेको महिलाले नै उनको घाँटी थिचेर हत्या गरेको प्रहरीले जनाएको छ। भारतको भोजीपुरा प्रहरी चौकी क्षेत्रको एक गाउँका एक युवक बुधबार आफ्नी श्रीमतीलाई उनको आमा बुवाको घरमा छाडेर फर्केका थिए। बिहान उनको शव घरको भर्याङमा लडिरहेको अवस्थामा फेला परेको थियो। जानकारी पाए लगत्तै प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको थियो। जब उनीहरूले युवकको फोनको डिटेल्स निकाले तब कथा छरपष्ट भयो। कल डिटेल्स र फोन कुराकानीको आधारमा प्रहरीले सोही गाउँकी एक महिलालाई पक्राउ गरेको छ। जब उनलाई सोधपुछ गरियो, सुरुमा उनले यो कुराबाट जोगिन खोजिन्, तर पछि उनले हत्या गरेको आफैले स्वीकार गरिन्। सोधपुछको क्रममा महिलाले आफू जरदोजीको काम गर्ने बताइन्। त्यसकारण ती युवक घरमा आइरहन्थे। एक अर्कालाई भेटेपछि सामान्य कुराकानी भइरहन्थ्यो, तर पछिल्लो 2 महिनादेखि उनीहरूबीच घनिष्ठ कुराकानी पनि हुन थालेको थियो, जसको रेकर्डिङ युवकको फोनमा थियो। यसैबीच दुईजना बीचको सम्बन्ध पनि विकसित भयो। केही समयको कुराकानीपछि ती युवकले अडियो मार्फत महिलालाई ब्ल्याकमेल गर्न थाले। त्यो रेकर्डिङ अर्थात् त्यो रेकर्ड ती महिलाको श्रीमानलाई पठाउने बताएका थिए, जसका कारण ती महिला निकै डराएकी थिइन् र जुन दिन युवकले आफ्नी श्रीमतीलाई आफ्नो बाबुआमाको घर अर्थात् ससुरालीमा छोडेर फर्किए, सोही दिन उनी युवकको घर पुगिन्। दुवैले त्यो रात सँगै बिताए र राति अचानक महिलाले युवकको घाँटी थिचेर हत्या गरिन्। उनको शवलाई धकेलेर सिँढीमा फ्याँकिएको अवस्थामा भेटिएको थियो, जसका कारण उनको कम्मरमा पनि घिसारेका निशानाहरू प्रशस्तै भेटिएका थिए। ती महिलालाई प्रहरीले अहिले जेल पठाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।